निश्चय नै हामीले यो एकीकृत घुम्ती शिविर मैले हाम्रो नेतृत्वमा गाउँपालिकामा आएपछि यो अभियानको थालनी गरेको थिएँ। तपाईँहरूलाई जानकारी हुनुपर्छ जस्तो लाग्छ। हामीले हाम्रो चुनाव अगाडिको घोषणापत्रमा उल्लेख गरेका थियौँ, हामीले एकीकृत घुम्ती शिविर गाउँ गाउँमा ल्याउँछौँ भनेर हामीले चुनाव अगाडि बाचा गरेका थियौँ। त्यो बाचा स्वरूप हामी निर्वाचन भएको वर्षबाट, निर्वाचित भएको सालमै हामीले चाहिँ पहिलो पटक, गएको वर्ष दोस्रो पटक र अहिले तेस्रो पटक हामीले एकीकृत घुम्ती शिविर हजुरहरूको गाउँ ठाउँमा ल्याइरहेका छौँ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, चाहे ज्येष्ठ नागरिकको कार्ड बनाउने कुरा होस् या पशुहरूको परीक्षणको कुरा होस् या कृषिको कुरा होस् या स्वास्थ्यको कुरा होस्, कार्यालयले गर्नुपर्ने समग्र कामलाई नै जो जनतालाई अफिससम्म पालिकासम्म गएर काम लिनका लागि धपडी हुन्छ या समस्या हुन्छ या समयले साथ दिँदैन भने त्यस्तो बेलामा हामीले गाउँमै जनतालाई गएर यो सेवा प्रदान गर्नुपर्छ भनेर यो कामको हामीले थालनी गऱ्यौँ र हामी ज्यादै उत्साहपूर्वक सुरुको वर्षमा 13,000 जना जनताहरूले त्यो शिविरमा भाग लिनुभएको थियो। गएको वर्ष पनि त्यस्तै उत्साहपूर्वक हामीले हाम्रा जनसमुदायहरूले यसमा सहभागी हुनुभएको थियो र यस अहिले पनि हामी आजको पहिलो दिन उद्घाटनको दिन सुरुवातको दिनमा देखिरहेका छौँ। बाहिरका आम जनसमुदायहरू यहाँ उपस्थित भइरहनु भएको छ। यो लाभ लिनका लागि यसका लागि प्रयास तपाईँ लिइरहनु भएको छ। म्याग्दे गाउँपालिकाको तर्फबाट हामीले सेवा प्रदान गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। यसको मतलब के हो भने हामीले गाउँपालिकाको तर्फबाट गाउँ सरकार तपाईँहरूको साथमा छ, गाउँपालिकाको सरकार तपाईँको घर दैलोमा छ, गाउँपालिकाको सरकार तपाईँको घर घरमा आएर सेवा सुविधा दिलाउनका लागि लागि परिरहेको छ भन्ने एउटा चाहिँ प्रमाण हो। यो कार्यक्रम सबै ठाउँमा भएका छन् त छैन। कतिपयले यसलाई नेगेटिभ पनि प्रचार गर्ने गर्छ, त्यो देखाउनको लागि मात्र पनि भन्ने गर्छ। त सबै ठाउँमा यो भएको छ, सबै पालिकाले यो काम गरेको छ भन्दा छैन। र हामी रियल्ली गर्न चाहन्छौँ, यथार्थमा जनताको सेवक भएर जनतालाई हामी चाहिँ काम गर्न चाहन्छौँ र हामी त्यो सेवा उपलब्ध गराउन चाहन्छौँ। गएको वर्ष हाम्रो एकीकृत घुम्ती शिविर दसैँ तिहारभन्दा पछाडि भएको हुनाले अलिक प्रभावकारी भएन। हामीले दिएका तरकारीको बिउ बेर्नाहरू समेत पनि बिजन पनि बेलामा लाउन पाउनु भएन। अब अहिले काउली बन्डा मुला रोप्ने सिजन छ, हामीले फागुनमा वितरण गर्नु त काम लागेन। त्यस कारण हामीले यसपटक अलिक चाँडै नै यो काम थालनी गर्नका लागि अगाडि बढिरहेका छौँ र गाउँपालिकाले तपाईँहरूको स्वास्थ्यको चेकअप गर्ने कुरादेखि लिएर जन्म मृत्यु दर्ता गर्ने कुरादेखि लिएर अरू आयुर्वेदिकका उपचार लगायत कृषि र पशु क्षेत्रका सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म्याग्दे गाउँपालिकाले समग्र क्षेत्रमा हाम्रो त्यो एउटा जनताको सेवाका लागि, जनताको पक्षमा गर्नका लागि हाम्रा भूमिकाहरू अगाडि बढिरहेका छन्। यस हिसाबले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई यो अभियानमा जुटेर यसबाट अधिकतमभन्दा अधिकतम फाइदा लिनका लागि तपाईँहरूलाई म हार्दिक अनुरोध चाहन्छु। हामीले वितरण गरेका तरकारीहरू, बिउ बिजनहरू तपाईँहरूले लाउनु भएन भने, खरालहरू सिरानीमा राख्नु भएन भने, राख्नुभयो भने त्यो त काम लागेन। अब यहाँ जाँचेर औषधि दिनुभएको छ, दुखेको बेलामा मात्रै खानु है भनेको छ, नदुखेको बेला नि खाइदिनु भयो भने होइन। अब औषधि पनि खाने रक्सी पनि खानुभयो भने त्यो औषधिले पनि काम गर्दैन, बेलामा खानु पर्यो। यी सबै कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यस हिसाबले हामी अगाडि बढेका छौँ। यहाँ भर्खर आँखा शिविरको कुरा गर्नुभएको थियो, हामीले आँखा शिविर छुट्टै ढङ्गले गरेका छौँ। पोहोर पनि हामीले आँखा शिविर छुट्टै राख्यौँ। 114 जनाको त 24 जनाको पोहोर हामीले आँखा शिविर गर्दाखेरि जामनीमा अपरेसनै त्यही गऱ्यौँ। पोखरा काठमाडौँ कतै जानु परेन। हाम्रो आँखाका समस्या भएका चाहिँ बिरामीहरूलाई अपरेसन 124 जना मोतीबिन्दु भएका बुवा आमाहरूको आम जनसमुदायको हामीले अपरेसन जामनीको केन्द्रमा गरेका थियौँ। म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले मृगौलाको परीक्षण निःशुल्क रूपमा गऱ्यौँ। त्यसै गरी महिलाहरूको पाठेघर र स्तन क्यान्सरको पनि हामी निःशुल्क उपचार, निःशुल्क चेकअप गरेर जाँच दिने प्रक्रियामा हामीले 3 जनाको निःशुल्क उपचार काठमाडौँमा गराएर अब दीर्घकाल क्यान्सरै भइसकेका बिरामीहरूको हामी उपचार पनि गरेका छौँ। यो हिसाबले हामीले स्वास्थ्यको क्षेत्रमा ध्यान दिइरहेका छौँ। तर हामीभित्र अलिक जागरण चाहिएको छ, त्यसका प्रति सतर्कता चाहिएको छ। त्यो सतर्कता भएन भने यो चाहिँ उपलब्धि हुन सक्दैन। हामीले गर्न खोजेको कुरा के हो? गाउँपालिकाले तपाईँहरूको निम्ति गर्न खोजेको कुरा के हो? त्यो तपाईँहरूले बुझ्नुपर्छ, त्यो तपाईँहरूको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। यो गाउँपालिकाको लागि भन्दा पनि तपाईँहरूको सेवाको सुविधाको लागि हामी आइरहेका छौँ। त्यसो यसबाट कसरी सुविधा लिने? जब तपाईँ बिउ बिजन लानुहुन्छ लगेर बेर्ना मजाले बनाउनु भएन, फलफुल रोप्नु भएन, तरकारी बनाउनु भएन भने त काम लागेन। अहिले बजारमा जम्मै विषादी हालेको तरकारी आइरहेको छ। कमसेकम हाम्रो यहीँ गाई भैँसीको मल हालेर बनाएको तरकारी खाइयो भने हामी रोगी भइन्न। हाम्रो लक्ष्य त्यता हो। यही बिउ तपाईँले पहिला पहिला पनि किनेर छर्नु छरिराख्नु भएको थियो नि त, धेर थोर मागी मुगी पनि त चलाइराख्नु भएको थियो। त्यसरी मात्रै भएन, समय हाम्रो यहाँ दमौलीबाट यति नजिक हामी छौँ, दमौली गएको बेलामा हाम्रो तरकारी लगेर उहाँ बेच्नुको सट्टा उहाँको चाहिँ विषादी हालेको तरकारी किनेर हामी खाइरहेको छौँ। भनेपछि यसले हाम्रो एकातिर आर्थिक उन्नति भएन, अर्कोतिर हामीलाई रोगी बनाउने काम भयो। हो, यस्ता खालको कुराहरू नहुनको लागि सामान्य प्रेसर पनि नजाँच्ने, सामान्य सुगर पनि नजाँच्ने, बिरामी भएर घग्रकै परिसके बल्ल हस्पिटल जाने, अनि पैसा छैन हजुर सहयोग चाहियो भन्ने, सिफारिस चाहियो भन्ने, हो यस्ता कुराले हामीलाई चाहिँ धेरै दिकदारी बनाएको छ। अहिले पनि म देखिरहेको छु, बिमा गर्नु, स्वास्थ्य बिमा गर्ने हो भने हामीले औषधि उपचारका धेरै सुविधा सरकारले दिइरहेको छ है। स्वास्थ्य बिमाको कार्यक्रम केपी ओली प्रधानमन्त्री हुनुभएको बेला स्वास्थ्य बिमाको कार्यक्रम ल्याउनु भयो, स्वास्थ्य बिमा सबैले गर्नु भएन। अनि अहिले के भइरहेको छ भने अस्ति काठमाडौँबाट चाहिँ खबर के अरे जिसिङ हस्पिटल खबर आउँदै थियो, स्वास्थ्य बिमा हुने भएर पैसा अड्कलेर चाहिँ हस्पिटल जानुभएछ। अनि हस्पिटलले पैसा पाउने पैसा नपाएको हुनाले गर्दाखेरि त्यहाँ तपाईँहरूको अब पैसा आएन, अब हुन्न, बिमा काम लाउन्न भनेर रोकिएछ क्या। अनि पछि मन्त्रालयमा सबै कुरा मैले भने, फोन गरेर फेरि त्यो कुरा अगाडि बढिरहेको रहेछ, त्यो प्रक्रियामा। तर यो बिमाको काम गर्दाखेरि पैसा निःशुल्क पलिसी बाँड्ने, निःशुल्क जाँच, निःशुल्क अपरेसन गर्ने भन्ने पैसा आउन पनि त्यो बिमामा जम्मा हुन त पर्यो नि। 3500 एउटा 5जना परिवारसम्मको 3500 जम्मा गर्नाले एक वर्षसम्म 1 लाख रुपियाँको निःशुल्क उपचार हुन्छ। त्यो 3500 दिनलाई हामी हात काट्ने, त्यो 3500 उता गर्नुको सट्टा बरु 4-5 बोतल रक्सी आउँछ भने यता रक्सी खान लाग्ने, होइन घर गहना किन तर लाग्ने, 2-4 प्लेट मोमो खान पाइन्छ भनेर लाग्ने। तर बिमा नगर्ने गर्नाले दुःख पाइएको। मैले गाउँपालिकामा अहिले हेरिरहेको तेस्रो वर्षमा आउँदाखेरि धेरै साथीभाइहरू आउनुहुन्छ, हजुर मेरो त केही पनि छैन, सिफारिस गरेर मात्र भएन, 5-7 हजार पैसा हालेर, 5 हजार भाडा हालेर एम्बुलेन्स पठाएर मात्र भयो, फेरि उहाँ औषधि घरमा कोही मान्छे मरेर लास परेछ, अलपत्र परेको छ, लास ल्याउनु पाइएन, हस्पिटल बोकेर राख्यो, हजुर के गर्ने ल अब हामीले के के गर्न सक्छौँ, कुन स्रोतले गर्ने होइन? गाउँपालिका भनेको नि तपाईँको एउटा सानो घर, 5जनाको घर जस्तै गाउँपालिका नि अब 2500जना बसेको घर हो, 25,000 मान्छे बसेको घर हो हाम्रो होइन? गाउँपालिका अलिकति ठुलो घर हो, तपाईँको अलिकति सानो घर हो, फरक यति नै हो। त काम गर्न घरमा जस्तो समस्या हुन्छ, पालिका पनि समस्या त हुन्छ होइन? आम्दानीको स्रोत बलियो भयो, छोरछोरी बाहिर मजाएर कमाएर आउनु भएको छ भने घर आएर राम्रोसँग काम गर्न पाउनुहुन्छ। अब कमाइ समय छैन भने दुःख हुन्छ घरमा होइन? गाउँपालिका पनि हुने त्यही हो। हामीले तिरो तिर्ने तिरो, कर लाउनु बुझाउनु, पसल संसद दर्ता गरेर सामान्य बुझाउनु पर्ने चाहिँ पैसा पनि नबुझाउने, बिमा पनि नगर्ने होइन? सकेसम्म चाहिँ जग्गा जमिन बेच्दाखेरि पनि अब म धेरैचोटि भन्छु, 5 लाखमा जग्गा बेच्यो भने 50,000को राजस्व बुझाउने, अरू छल्ने, भग्याइ नि यस्तो हुन्छ भन्न। 50 लाखको घडेरी बेच्नुहुन्छ अनि त्यहाँबाट चाहिँ 10 लाखको चाहिँ राजस्व बुझाउनुहुन्छ, 40 लाखको ठग्नुहुन्छ, त्यो पैसा जम्मा नभए यहाँ आउँछ त। त्यस्तै त्यस्तै पैसा जम्मा भएर यहाँ आउने हो क्या विकासका लागि हो। त्यो हिसाबले हामी न्यायपूर्वक त्यस्ता गाउँपालिकालाई पनि सरकारलाई पनि बलियो बनाउने, सरकार बलियो भने सरकारले पनि जनतालाई सेवा दिने हो। भगाडीमा धान असारा पनि नरोप्ने, धान नरोप्ने, मङ्सिरमा पनि नरोप्ने, अनि भगाडीमा धान छैन अनि भोक लागेर मसिना भात खान पर्यो भनेर रोएर करार हुन्छ? हुँदैन। खेती लाउने बेला लाउनु पर्यो, गर्ने बेला गर्नु पर्यो, अनि फल्छ र खाइन पाइन्छ। हामी खेती लाउँदै नलाइकन, खेती काम गर्दै नगरिकन हामी यस्ता हुन थाल्यौँ कि हामीले दुःख गर्न छोड्यौँ, काम गर्न छोड्यौँ, बिग्रिराखेका छौँ। मैले अस्ति भने त्यहाँ अब चाहिँ त्यो धयारे भन्ने ठाउँमा चाहिँ एउटा कुकुर मरेको 4 घन्टासम्म त्यहाँ रोडमा लास परिरहेको, कुकुर मरेछ, रक्तामै माखा भन्किरहेको छ, वारिपारीहरू घरहरू छन्, त्यो घरकालाई मतलब छैन, त्यो माखा झिन्को भन्केको माखा आएर आफ्नो भातामा बस्नेवाला छ, त्यो रोगी त्यो चिज खायो भने आफै बिरामी हुनेवाला छ। तर त्यो कुकुर मरेको कुकुर फाल्नलाई पनि कसैको ध्यान जाने छैन। अहिले मैले नगरपालिका फाल्न पर्यो, त्यो त मैले भन्नु पर्यो। अब कुकुर मऱ्यो भने अध्यक्ष कुकुर पर्न आइदियो भन्नुहुन्छ कि भन्ने पिर भयो यहाँ त होइन? यसरी हुँदैन नि। आफ्नो घर टोल सरसफाइ गर्ने काममा ध्यान दिनु पर्यो। अब बाटो बनाउँदा नाली बनाउँदै आयो, जस्तै मैले यहाँ हेरेँ अस्ति पनि नाली बनाउँदै आयो, कति यो बाटो सबभन्दा धनी बाटो होला, यो सबभन्दा महँगो बाटो होला। यो मैले धेरैचोटि भने, बाटोको बाटो बहुदल आएदेखि 49 सालदेखि यहाँ पैसा परेको परै छ, काम छैन,
बाटो सरेको सरै।
जस्ताको तस्तै छ। सबभन्दा महँगो बाटो यो के भयो होला होइन? तरिका त मिलाएन हामीले, हामी त पैसा पार्ने पारिराखेको छ त, गर्नुहोस् भनेर पैसा दिइराखेको छ त। गाउँपालिकाले मात्रै भएन, जिल्ला समन्वयबाट पनि त्यो 29वटा जिल्ला स्तरीय बाटोमा पारेका हामीले यसलाई पैसा पारिराखेको, जिल्ला स्तरीय बाटोमा पैसा पारेको। अब अहिले सरकार पिटिसक्दा कुरो हाम्रो गण्डकी प्रदेशको पहिले मुख्यमन्त्री हुने बित्तिकै 70 लाखको पहिलो बजेट आयो, गएको वर्ष 1.5 करोडको बजेट आयो, त काम के भएको छ? मैले हेरेँ अलि अस्ति हाम्रो एकजना दिदीको घर मुनि त्यही पहिरो गएको हेर्न पऱ्यो भनेर आउनु त्यो बाटोमा आउँदाखेरि पानी बाटोबाटै बगिरहेको छ, पानी रोडको माझ माझ बगिरहेको छ, उता नाली छ, पाँचजना घरका मान्छेले कोदालो यसरी फोरेर पानी बाटोमा लगायो त बाटो बिग्रिन, नालीमा गयो त बाटो बिग्रिन्न नि। अन्त कोदालो खन्न पनि मै आउँ त हजुर, कहाँ कहाँ नालीमा पानी होइन भने खोज्दै हिँडौँ त, अब कसरी हुन्छ त यो विकास? देखेपछि बिग्रिन लाग्यो, त्यत्रो पैसा पर्या, त्यो बिग्रिन लाग्यो भनेको जागरण आउनु पर्छ, त्यो भयो भने मात्रै विकास हुन्छ। त्यो कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका लागि जागरणको लागि जरुरी हो। घर अगाडि देख्दा देख्दै कुराहरू कोदालोले यति खनेर बाटो पस्छ भने नालीमा पानी जाने बनाउनु पर्यो, कुकुर मर्यो भने खाल्टामा पुर्नु पर्यो होइन? दुई चार घर जम्मै मिलेर बाटो अब दसैँ आज सफा गर्ने भने सफा गर्नु पर्यो एक दुई दिन शनिबार होइन, लाग्न पर्यो नि त। अब दसैँ आएर अब हामीलाई आउँछ, मलाई आइसक्यो कुरा, हामी बाटो सफा गरेर कहिले आउने गाउँपालिका डोजर भन्ने कुरा भइसक्यो। डोजर त आउँछ त, सबै ठाउँमा जान्छ त डोजर, डोजर बाटो हिँड्ने ठाउँमा डोजर दौडिन्छ, नहिँड्ने ठाउँमा त मान्छेमा त हिँड्ने बाटो झाडी सफा गर्नु पर्यो, दसैँ बेला राम्रो गर्नु परेन। हिजो जम्मैले सफा गरिन्थेन बाटो, जम्मैले आफ्नो गाउँघर कति सफा बनाइन्थ्यो। हो, त्यो कुराको बारेमा पनि म आग्रह गर्न चाहन्छु, कमसेकम हाम्रो ठाउँ सफा गर्नका लागि लाग्यो। यी सबै कुरा मैले किन भनेको भने हाम्रो बजेट परेर पैसा लगानी गरेर बनेका चिजहरू राम्रो हुन पर्यो, त्यसले व्यवहारिक रूपमा प्रदान सबैले उपभोग गर्न पाउने हुन पर्यो भन्नका लागि मैले यो भनेको टोलको अध्यक्षज्यू यो हिसाबले भन्न खोजेँ। त्यस कारणले यो यस्ता समस्या तपाईँले एकछिन गफ नगर्नुहोस्। त्यस कारणले गर्दा हामी यस्ता कामहरू गर्छौँ, हामीले गर्न मिल्ने कुरा सबै कुरा गरिरहेका छौँ, गर्छौँ, नगर्ने कुरा होइन। मैले तपाईँहरूको कसम खाएर मैले भन्छु, हामी इमान्दारतापूर्वक, सत्यतापूर्वक, न्यायको पक्षमा, सत्यताको पक्षमा, समानताको पक्षमा, इमान्दारिताका साथ हामी काममा लागिरहेका छौँ, लाग्छौँ। अहिले तपाईँहरूलाई मैले भन्नै पर्छ, अहिले भर्खर म पनि बिरामी भएर हिजोदेखि ज्वरो पनि आएको, पेट पनि दुख्यो, औषधि गर्न म बिहानै चेकअपमा गएको थिएँ, त्यहाँ ब्यास नगरपालिका केही बुवाहरू भेट्नु भयो है, बाह्र भेटेर हो म्याग्दे त त्यति राम्रो गर्नु भएको छ। यो मैले भने होइन, ब्यास नगरपालिकाका जनताहरू भनिरहेका छन्, म्याग्देमा त तपाईँले भयङ्कर गर्नुभएको छ, राम्रो राम्रो सुनेको छ भने। आज भर्खरको कुरा पनि मैले धेरैचोटि यो कुरा भनेँ, धेरै मान्छेले मलाई भनेका छन् म्याग्देमा तपाईँले राम्रो गर्नुभएको छ, म्याग्देमा अरूले भन्दा फरक भएको छ भनेर भनिराख्नु भएको छ। तर हामी के गरिरहेका छौँ? हामीले राम्रो गरेको जस्तो लाग्छ कि लाग्छ नि तपाईँको पालिकाको अध्यक्षले पक्षपातको काम गरेको छ कि गरेको छैन, भाइबन्दी गरे कि गरेन, सबैलाई बराबर हेरे कि हेरेन, गर्न मिल्ने कुरा उसले काम ध्यान दिए कि दिएन भन्ने कुरा मेरो कुरा। अहिले तपाईँलाई बेच्न भन्दाखेरि अहिलेसम्म हाम्रो गाउँपालिका चाहिँ अघि मणिजीले पनि भनिहाल्नु, सबै पालिकामध्ये 10वटै पालिकामध्ये म्याग्दे गाउँपालिका सबभन्दा राम्रो गाउँपालिका, काम गर्ने गाउँपालिकामा अहिले छनौट भएको छ। जिल्लामा है, जिल्लामा सबभन्दा धेरै राम्रो काम गर्ने गाउँपालिका यस्तो एकीकृत घुम्ती शिविर गाउँ गाउँमा लाने, भैँसीको गाई गोरुलाई हल गोरु पोषण भत्ता बापत पैसा दिने, गाई भैँसीको बिमा गर्ने, गाई भैँसी बिहाएपछि पनि सुत्केरी भत्ता भनेर 5-5 हजार दिने, मानिसहरूको लागि दुई दुईवटा एम्बुलेन्सले सुत्केरी महिलाहरूको लागि निःशुल्क रूपमा हस्पिटलसम्म पुर्याउने, सुत्केरी भएका महिला दिदीबहिनीहरूलाई अध्यक्षसँग सुत्केरी कार्यक्रम भनेर पोषण भत्ता बापत 5-5 हजार दिने, गाई भैँसी ब्याइसकेपछि 1 लिटर दुध बेच्दा 10 रुपियाँ अनुदान दिने, सुन्तला लगायतका बीज बिजन बाँच्दा 50% अनुदान गाउँपालिकाले हाल्ने, कृषि औजारहरू तपाईँहरूको निम्ति घाँस काट्ने मेसिन, हाते ट्र्याक्टर लगायतका जे कुरा तपाईँहरूले किन्नुहुन्छ 50% अनुदान गाउँपालिकाले दिने, माछाका भुराहरू पाल्नु भएको छ भने निःशुल्क रूपमा वितरण गर्ने। हेर्नुहोस् त हाम्रो कार्यक्रम कति छ। अनि काम गर्नु पऱ्यो कि परेन?
हात ट्र्याक्टर दिएको छ घरमा, मैले यसो हेर्छु कतिपय पाखा फाल्नु पर्छ, त्यसले काम पाउनु पर्यो, काम गर्नु पर्यो नि। सित्तैमा आएको हो भने सित्तैमा पाउने कुरा। अहिले म यहाँ बाटोमा हिँड्दै थिएँ, दुईवटा भाइहरूले कुरा गर्दै के के अनुदान छ भनेर आएको त अनुदानको कार्यक्रम रहेछ, जाम आउनु फर्किनु। मैले भर्खर सुनेको बाटा सित्तैमा अनुदान के आउँछ त्यो मात्र लिन आएको। अब हुन्छ त विकास यसरी पाउने कुरा मात्रै हेरिरहेको छ, कसरी पाइन्छ सित्तैमा भन्ने कुरा मात्रै हेरिरहेको छ, कसरी राम्रो गराउने योलाई सबै मिलेर भन्ने कुराको हाम्रो चेत छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले दुईटा दुईटा एम्बुलेन्सले हाम्रो सुत्केरी दिदीबहिनीहरू निःशुल्क रूपमा बोकेर हिँडिरहेको छ, हस्पिटल लैरहेको मलाई त परारमा दुःख लाग्छ। मलाई बाख्राको कसले भिडियो खिचेर राख्यो एउटा सुत्केरी महिला, एउटा सुत्केरी हुनुभएको महिलालाई, हुने महिलालाई डोलीमा कि मिल्नु कपडाको डोलीमा बोकेर राखेर भिडियोमा राखेर फेसबुकमा राख्नुभयो। अनि त्यहाँ गाली गरेर त्यो गाउँपालिका अध्यक्ष सरकार पनि कहाँ गएछ, त्यस्तो दुःख दिएको छ त्यहाँ बाख्राका जनतालाई भनेर। त्यो को मान्छे हो भिडियो खिच्ने मान्छे पत्ता लगाउनु पर्यो, उसलाई सल्लाह सम्झाउँदैन, भिडियो खिचेर राखेको छ। यहीँबाट हस्पिटल बाख्रेबाट हस्पिटलमा बिरामी सुत्केरी महिलालाई डोलीमा हालेर बोकेर लगेको देखाएको छ। अनि यहाँ बाख्रेमा एम्बुलेन्स आउँदैन, अनि हामीसँग एम्बुलेन्स छैन, बढाएको बेला पनि आउँथ्यो, त्यो भएर होइन। त्यस कारणले गर्दाखेरि त्यो भिडियो खिचेर राख्नु भएन नि त्यसो भने। त्यस कारणले गर्दाखेरि त्यसले राम्रो म्यासेज गएन, नराम्रो सन्देश दियो। अनि हाम्रो एकजना साथीले अब फोहोर उठाउने भनेर भन्यो, एउटा बुझ्ने मान्छेले के भने किन्चोको यहाँ माथि अहिले पनि फोहोर उठाउन आउनु भएको छैन, झरी लागेको लागेको छ, बाटो बनाएको छैन, गाडी त फोहोर उठाउँदै हिँड्नु भएको छैन। नभए बेला दुईवटा बोरा फोहोरको फोटो खिचेर, बोराको फोटो खिचेर गाउँपालिकाले चाहिँ फोहोर फाल्ने भनेर पुरा बाजा गाजा बाजा धुमधामका साथ उद्घाटन गरेर हेर हेर फोहोरको ताला यहाँ भनेर फोटो खिचेर राख्यो। इज्जत बढ्यो, राख्नेको इज्जत बढ्यो, फोटो खिचेर राख्नेको इज्जत बढ्यो कि पालिकाको इज्जत बढ्यो, कसको इज्जत बढ्यो? कसलाई फाइदा हुन्छ यो उडाएर? हामी नहुने नहुने काममा लागिरहेका छौँ। अब अहिले भर्खरै भन्न चाहन्छु, अब अस्ति हामी ल त्यहाँ बालुवा चोरी भयो अरे, अब पानी सुकेको छैन, ठेक्का लाउन पाएन, अब ठेक्का लाउने बेला छ, लाउन नपाउँदै उहाँ बालुवा चोर भयो भनेपछि भागा दौड गरेर हामी गयौँ, समातियो गाडी, चाबी साबी खोसेर ल्याइयो। है उसलाई अब जरिमाना 7 लाख जरिमाना अहिले तिर्यो भने 7 लाख हुने भयो, म ठेक्का हालेँ नत्र 40,000 40 लाख उसले पैसा तिर्न पर्ने भनेर कागज गरेर छोडिआइन्। अनि फेसबुकमा राख्दा के भनेर लेखेको छन् भनेदेखि चाहिँ अध्यक्ष लगायत मिलेर खाएका हुन् के अरे, कति खाना राखेको छ किन त्यो पक्रिनु पर्यो, खुरु खानिदिए हुन्न भनेर लेखेको त। हुन्छ होइन अध्यक्षज्यू अगाडि बढ्नुहोस्, हामी साथ छौँ भनेपछि जाँगर पनि चल्छ। राति राति गएर दिउँसो दिउँसो गएर खोला किनारा गएर हिँडेर आएका चाबी थुतेर ल्याएर कागजमा कबुलियतनामा गरेर यति पैसा तिर भनेर जरिमाना लाउँदा हिँडेर त मिलेर खायो भन्ने लेख्छ। अब अनि हामी जस्तो मान्छे कहाँ जाने? अनि चोर बनाउने हामीलाई पनि सज्जन भएर बाँच्नु कति गाह्रो भएको, कति गाह्रो भएको। अब त्यो ठगहरूकै बोलबाला हुने, जोरले चोरले हात चोरेको अब उसलाई बल पुगेन त्यहाँ। अझ उसले चोरले त के भन्ने भयो, गाली त त्यही अध्यक्षले खाने गाइरै भयो भने त रमाइलो मान्छे मान्दै हो। यस्तो भयो। अब विश्वकर्मा पूजा दिन त्यही भयो। विश्वकर्मा पूजा गरेँ मैले, एउटा साथीले फेसबुकमा राखिहाल्नु भएको छ, लड्डु एक घन्टा खाएर गएको केही होइन, पार्टी त भयङ्कर भयो होला नि भन्थ्यो। ल एक घन्टा लड्डु खाएको पार्टी कस्तो हुन्छ? अहिले पनि यो घुम्ती शिविरमा हामी त्यसो भएर गएको वर्ष भात पकाएर यहाँ फर्थ्यौँ कि अब खर्च घटाउने, घरकै भात खाएर घुम्ती शिविर चलाउने, अब खर्च गर्ने होइन भनेर अहिले हामी घरको भात खाएर यो गर्न आएको छ। कसरी पैसा बचाउने गाउँपालिकाको भन्ने ध्यानमा हामी छौँ। उडाउनेलाई उडाएका उडाइ छन् क्या, जनसमुदायले बुझ्नु पर्यो के हो त गर्न लाग्यो, हाम्रो अध्यक्षले के गर्न लाग्छ, हाम्रो पालिकाले के काम गर्न लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसका लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु, सत्य कुरा स्थापित गर्ने कुरा, हामीले गरेका कामहरूलाई राम्रो भनेर भन्ने कुराको सन्दर्भमा हामीले व्याख्या विश्लेषण गर्न जरुरी छ। त्यस कारण एफआरए भन्छ जोखिम मूल्याङ्कन, लिजा भनेको सो मूल्याङ्कन के अरे सुशासनको पक्षमा हुन्छ। अब बेरुजु सबैभन्दा कम भएको गाउँपालिकाबाट म्याग्दे तनहुँमै हामी फर्स्ट भएका छौँ होइन। चाहे फोहोर फाल्ने कुरा, अब ल्यान्ड फिसारी व्यवस्थापन गर्ने कुरादेखि लिएर सुन्तलालाई पकेट छ त उतापट्टि बनाइराखेको छ हामीले माथि खानसिङका जनता पनि जम्मै बेसी झरेको थिए, यसपटकबाट जम्माले सुन्तला लाउनु लाग्यो यहाँ माथिबाट 5700 मान्छेले के 5700वटा बिरुवा अहिले रोप्ने हाम्रो खानसिङका राणाहरूले बगुर भयो, पहिले पहिले फलेको थियो। यतापट्टि अब हाम्रो पनि यस्तो छ सुन्तला लाउने, अस्ति नै मैले भनिहालेँ यो डाँफा भन्ने संस्थाबाट आएर चाहिँ तपाईँको चाहिँ एभोकाडो सुन्तला लगायतका लाउँदाखेरि अब अनुदानमा दिने खालको कार्यक्रमहरू छन्, त्यस्ता कार्यक्रम पनि गर्ने। अब अहिले सबै यहाँ हिजो अस्ति तपाईँ सम्झौता गर्नुभयो, योजनाहरूको छनौट गर्नुभयो, सबै योजना माग्न सम्भव त भएको छैन, छुटेका योजना पनि छन्। हो, त्यस्ता छुटेका योजनाहरूका सन्दर्भमा तपाईँ लागत सहभागितामा हामीले फेरि त्यहाँ काम गर्न सक्छौँ। हामीले अलिकति पैसा उठाएर काम गर्ने, अलिकति गाउँपालिकाले गर्ने, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, बाटोघाटो लगायतका अरू क्षेत्रमा त्यहाँ पर्सेन्टेज छुट्याएको छ, त्यो हिसाबले काम गर्न सकिन्छ। त्यो काममा पनि तपाईँहरू लाग्न हार्दिक अनुरोध गर्दै, खास गरिकन म्याग्दे गाउँपालिका समग्र रूपमा आम नागरिकको उत्थानका लागि समृद्ध म्याग्दे गाउँपालिका, सुखी म्याग्देवासी बनाउनका लागि हामी टुप्पीदेखिको बल्लाएर हिँडिरहेका छौँ, होइन? घाँटी पनि कता क्यान्सर कि हुन्छ कि चर्की चर्की सो सुकै सुकै घाँटी बस्ने गरेर कराएर हिँडे हिँडै त्यो के कसका लागि भन्दा तपाईँहरू जनताकै लागि हामी समर्पित छौँ। हुनलाई अब मान्छेले भन्छन् अन्त गाउँपालिका भन्दा बालेन बालेन भन्दा बालेन भन्दा हामीले धेरै काम गरेका छौँ, अब प्रचार गर्ने मान्छे छैन, मिडियालाई पैसा दिन हामी सक्दैनौँ, पाउन सक्दैनौँ, होइन? सबै हुँदो रहेछ क्या त्यस्ता पनि। अब नभए पैसा दिएर नहुने कुरो लेख्नु पनि लाउँदो रहेछन्। अब भन्न मिडियामा जानु कुरो भन्न नहुने फेरि ल अब भोलि कुरा भन्दै आयो नि मिडिया हाम्रो राज्यको 14 अङ्ग हामीले न्यु खोज्ने, फेरि अर्को न्यु खोज्ने कुरा हुन्छ यहाँ, होइन? धेरै कुराहरू छन्। त्यही सत्य कुरा फेसबुकमा आउने बित्तिकै सबै कुरा सत्य हुँदैन रहेछ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले विश्वास गर्नुपर्छ, तपाईँहरूको अध्यक्षलाई, तपाईँहरूको गाउँपालिका सरकारलाई, वडा सरकारलाई विश्वास गर्नु पर्यो कि तपाईँहरूलाई नै हामीप्रति विश्वास छैन भने पत्याउनु जसले भने पनि होइन, विश्वास छ भनेदेखि हाम्रो कुरा पत्याउनु पर्यो। त्यस्ता खराब कुराहरूको पक्षमा लाग्नु भएन, सही कुरा स्थापित गर्न लाग्नुपर्छ। त्यो लाग्नका लागि अहिलेको अभियान पनि त्यहाँ जोडिरहेको छ। आजबाट यो सुरुवात भएको छ। कमसेकम आज पनि हाम्रो गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृत एउटा संस्थामा 27 लाखको योजनामा सम्झौता गर्नुपर्ने भएको उहाँ पोखरा जानुभएको छ। अस्ति भर्खरै म र चाहिँ अब तपाईँको चाहिँ हाकिम सर सन्चो थिएन काठमाडौँमा, हाकिम सर पनि सन्चो नभएर काठमाडौँ बिरामी भएर बस्नु भएको थियो, तैपनि हामी चाहिँ अस्ति 4 गते हामी हतार हतार पोखरा गयौँ। तपाईँको 75 लाखको अहिले हामीले चाहिँ हाम्रो राम्रो काम गरे बापत तनहुँ जिल्लाका दुईवटा पालिकाले त्यो पैसा पाउने भएका छन् 75 लाखको। त्यसमा हामी पनि छनौट भएको, हामीले 75 लाख हाल्ने, गाउँपालिका हामीले उताबाट 75 लाख आउँछ गण्डकी प्रदेश सरकारबाट, हाम्रो गाउँपालिकाले 25 लाख र 1 करोडको चाहिँ जैविक मल, विषादी मल होइन, जैविक मल बनाउने भन्ने प्रस्ताव पेश गरेका थियौँ। त्यो पास गरेर काम पनि हुनु परेको छ अहिले। त्यस कारण हामी नवप्रवर्तनको कार्यक्रम भन्छ, चाहे नवप्रवर्तनको कार्यक्रम बन्नु, चाहे चाहिँ तपाईँ यस्तो एकीकृत घुम्ती शिविरको कुरा गर्नु, चाहे किसानको कुरामा हेर्नु, चाहे मलमी बाँड्ने कुरा गर्नु, चाहे तपाईँको चाहिँ गाई भैँसीलाई दिने अनुदानको कुरा गर्नु, चाहे बङ्गुरको गोठ सुधारदेखि हामीले बाख्रा गोठ पनि पोहोर चाहिँ त्यो बयर जातको बाख्रा बोको पनि हामीले सबैले निःशुल्क पनि बाँडेको थियौँ गएको वर्ष माग भएका आगाती जम्माले गर्न मिलेसम्म हामीले गरिरहेकै छौँ। जय घाँसको कुरादेखि बेर्नादेखि लिएर हामीले सबै कुरा वितरण गरिरहेका छौँ। आम रूपमा हाम्रो किसानको पक्षमा हाम्रो भूमिका निरन्तर हाम्रो नागरिकको पक्षमा हामीले काम लगाइरहेका छौँ। तपाईँहरूले अहिले यहाँको हिसाबले भन्नुभयो भने स्कुलतिरको कुरा हेर्नुभयो भने 4वटा स्कुललाई हामीले बस किन्दाखेरि 40% अनुदानले चाहिँ अनुदान दिएर हामीले चाहिँ बस खरिद गर्न पैसा दिएका छौँ गाउँपालिकाबाट। शिक्षाको गणपति माध्यमिक विद्यालय भन्ने छ दुले के अरे हाम्रो चाहिँ बाहिरमा, त्यहाँ चाहिँ 18 महिने र 3 वर्ष चाहिँ भेटनेरी कोर्स हुन्छ। भेटनेरी डाक्टर कि आज तपाईँ विनय शाह हुनुहुन्छ नि त्यहाँ, त्यस्तै कोर्स गाई भैँसीको जाँच्ने, मल जाँच्ने, गोबर जाँच्ने, औषधि दिने, त्यो सुई लाउने लगायतका हुन्छ। त्यो 18 महिना पढ्दाखेरि एउटा विद्यार्थीको फिस चाहिँ 50,000 लाग्ने रहेछ। हामीले त्यो 50,000 लाग्ने फिसलाई चाहिँ हाम्रो गाउँपालिकाभित्रकै मान्छे, बाहिरकालाई होइन, यहीँभित्र पढ्नेलाई चाहिँ 25,000 पैसा हामीले गाउँपालिकाबाट दिने गरिएको छ है। त्यो पनि पढ्न पाइएन, जागिर पाइएन, भेटनरीमा जागिर खाने पढ्ने मान्छे कोही पनि खाली छैन अहिलेसम्म। ल, कोही खाली बसेको छैन। त्यसका त्यहाँ तपाईँ एसई पास हुने बित्तिकै तपाईँको छोरछोरी त्यहाँ पढ्न पठाउनु, काठमाडौँ पोखरा पठाउनु पढ्न सक्नु भएन भने बाहिरमा पढ्न पठाउनु, हाम्रो यही गाउँमा पढ्न पठाउनु पर्यो। त्यहाँ 50% आधी पैसा हामीले बिहोर्छौँ भने पढाउन पनि हामी सहयोग गरिरहेका छौँ। यस हिसाबले हरेक कोणबाट म्याग्दे गाउँपालिकाले आम नागरिकको सेवाका लागि चाहे शिक्षा, स्वास्थ्य, कृषि, पशु हरेक क्षेत्रमा हामी ध्यान दिइरहेकै छौँ। त्यस कारणले गर्दा सबै क्षेत्रमा हामीले ध्यान दिन भने जति गर्न सकिएको छैन, किनभने हामीसँग स्रोत कम छ। अहिले भने गिटी बालुवा चोरी भइरहेका छन्, निकासीको ठेक्का अहिलेसम्म गएको छैन।
88 लाखको निकासी थियो, त्यो बर्जरमा एउटा मान्छे कुरेर बस्छ नि त्यहाँ हो क्या, तिर्ने त्यो पैसा 88 लाख पैसा अरू 88 लाख हामीले तिरेपछि अरू नाफा उसले खाने हो। अब त्यो 88 लाखवालाको ठेक्का पऱ्यो, अहिले 71 लाखमा घटिसक्यो, पाँचौँचोटि आएर अहिले चाहिँ ठेक्का परेको छैन। अब आउने पैसै छैन पालिका, त्यही आएका मध्ये तपाईँहरूको योजना परेको पैसा त्यहीँबाट आउने हो। अब गिटी ढुङ्गा बालुवा बेचेर आउने पैसा ठेक्का गए आएर आउने हो, होइन? यी सबै कुराहरू छन्। गिटी ढुङ्गाको तपाईँ हामीले मुद्दा हालेको, हामीलाई धेरै मुद्दा हालिरहेको छ उल्टो, जसले चोरिरहेको छ गिटी बालुवा उसले मुद्दा हालेको छ। मुद्दा हालेका तिनवटामा हामीले मुद्दा जितेर फेरि ठेक्कामा गएर 45 लाखको हामीले अहिले बालुवाको पैसा गाउँपालिकालाई आउँदैछ यो वर्ष पोहोर परारको चोरेको बालुवा। तर अहिलेको बालुवा चाहिँ ठेक्का जान्छ कि जाँदैन थाहा छैन। त्यस साधन स्रोत पनि हामीले जुटाउनु पर्नेछ। गाउँपालिकामा जम्मा हुनु पर्ने कोष पनि पैसा पनि चाहियो बाँड्नका लागि। हामी छानेका योजना समेत पनि त्यो हिसाबले जान जरुरी छ। त्यसरी चाहिँ आर्थिक स्थिति सुदृढ बनाउनका लागि पनि हामीले सबैले सल्लाह सुझाव दिन, हाम्रो साना साना किनारा पसल छन् भने कति कति छ एकदम गुणादीमा दर्ता गर्ने टाइम भने त्यहाँ जान पर्यो। ल 8 गते यहाँ किनारा पसल सानो सानो पसल छ भने दर्ता गर्नका लागि गुणादीमा जानु होला 8 गते, होइन? 10 गते 2 नम्बरमा छ। यसै रीतिले हाम्रो सानो सानो पसल पनि सूचीकृत गर्नु पर्यो। मैले तपाईँलाई पोहोर परार पनि भनेको, एउटा मान्छे के एउटै मान्छे एउटै घरको मान्छे दुईवटा निवेदन लिएर मबाट आउनुभयो पोहोर आएर। एक महिना अगाडि आएर भन्नुभयो मेरो त अवस्था साह्रै गरिब भयो, स्कुल क्याम्पस पढाउनु मैले छोरीलाई सकिनँ, साह्रै गरिब भनेको एउटा सिफारिस बनाइदिनु पर्यो, गरिब भएको भनेर लेखिदिनु पर्यो हजुर भन्नु। गरिब भनेर गरिब भएको हुनाले उसलाई निःशुल्क छात्रवृत्तिमा पढाउनका लागि सिफारिस गरिन्छ भनेर मैले सही गरेर पठाएँ है। अनि अर्कोचोटि त्यही दिदी आएर के भन्नु भने मेरो छोरी के अरे क्यानाडा पढ्नु जाने भयो, आम्दानीको स्रोत धेरै देखाइदिनु पर्यो, धनी हो भनेर भनिदिनु पर्यो। अनि के हो त देखाउने भनेको व्यापार छ, दर्ता गर्नुभएको छ भन्दै गरे छैन, बरु 10 वर्ष पहिलादेखिको पैसा दिन्छु दर्ता गर्नु बरु बुझ्नु हुँदैन। त्यो सानो सानो पसल भए पनि दर्ता गरेर देखाउन त्यसले पनि सिफारिस गर्न पाइन्छ, आफ्नै लागि हो। हेर हेर कर उठाउन जानेका पालिकाका चोरहरू, ती भातेहरू, झोलेहरूले पैसा खान हामीलाई करले भनेर हल्ला गर्ने एकदम कुरो बुझ्नु छैन, के उद्देश्य पनि थाहा छैन। आजकल त गाली गर्न मात्र सजिलो, नेता भनेको नाका भयो चोर भयो भने अब हामी जस्ता मान्छेलाई कति पीडा हुने यार, खानु न पिनु पम्परा चिनु भनेर हिँडो कचक गरेर आएको छ। अहिले पनि हिजो रातिदेखि ज्वरो आएर पेट दुखेको हस्पिटल गएर औषधि गरेर आएको म ढिलो कारण त्यो हो, पेट कोपाराको औषधि आएर अलिक अडियामा दुखिरहेको त यहाँ आइरहेको छु, सुतेर बसेको छैन होइन। भनेपछि यो के त भन्दा जनताको निम्ति हामी चाहिँ पुरै समर्पित गरेर लाग्ने, बाहिर कुरा काट्नेले नहुने कुरा काट्छन्, नहुनेको पछाडि नलाग्नु, सत्यको पछाडि लाग्नु, सत्यको जित हुन्छ। रात पऱ्यो भन्दैमा घाम सधैँलाई अस्ताउँदैन, घाम उदाउँछ होइन। रात पऱ्यो भने भोलि बिहान उज्यालो हुन्छ, न्यानो घाम पूर्वबाट उदाउँछ भनेको विश्वास चाहिँ हामी जानुपर्छ। त्यो हिसाबले लाग्नका लागि हार्दिक अनुरोध गर्दै गाउँपालिका आफ्नो साधन स्रोतलाई सदैव जनताका निमित्त समर्पित हुने, जनताको निम्ति चाहिँ आफूलाई लागिरहने दृढता व्यक्त गर्दै तपाईँ सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै तपाईँ हाम्रो यो माया ममताको डोरी मैले धेरै धेरै भनेको छु, अझै प्रगाढ बनाउनु जरुरी छ। हामी विश्वासको उसमा अझै बढी बाँधिनु जरुरी छ। त्यसका लागि हाम्रो विश्वास अगाध स्नेह माया ममता अझै अझै बढ्दै जाओस् भन्ने कुरा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आजको एकीकृत घुम्ती शिविरको यो उद्घाटन सत्रमा दुई चार शब्द म तपाईँहरूको बिचमा राखेँ र आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।